ईशान किशन त नेपालबाट नै खेल्छ। साथीहरू, के लाग्छ, ईशान किशनलाई नेपालबाट खेलाउन मिल्छ त? ईशान किशनको जरुरत नेपाली टिममा परेकै हो त? ईशान किशन नेपालबाट खेल्ने भन्ने कुरा कहाँबाट सुरु भयो? आइपिएल र पिएसएलमा नेपालको खेलाडीलाई खेलाइदिन्छु भन्ने इन्डियन र पाकिस्तानी युट्युबरलाई सब्सक्राइब गरेर नेपालको क्रिकेट अगाडि बढ्छ कि बढ्दैन? अनि ईशान किशन यिनीहरूको साथी हो कि क्या हो, सबै कुरा थाहा हुन्छ। पाकिस्तानी र इन्डियन युट्युबरले कति कमाउँछन् यस्तो फेक भिडियो बनाएर? लास्टमा यी युट्युबरले किन आफ्नो देशको क्रिकेटको भिडियो बनाउँदैनन् भन्ने कुरा बुझ्न हामीलाई जरुरत छैन त? नेपाली प्लेयरलाई जताभावी गाली गर्ने, फ्यान्सलाई फेक न्युज दिने यी युट्युबरले नेपाली फ्यान्सलाई मूर्ख बनाएर महिनाको कति कमाउँछन् होला, थाहा छ तपाईँहरूलाई? मलाई त थाहा नै छैन, किनकि मेरो भिडियोमा त भ्युज नै आउँदैन। तर ईशान किशन त नेपालमा पक्कै आउँछ, होइन त साथीहरू? अब कुरा गरौँ ईशान किशनको। ईशान किशन भारतीय मूलका खेलाडी हुन्। ईशान किशनले भारतको लागि अलरेडी डेब्यू गरिसकेका छन्। ईशान किशन एउटा राम्रो विकेट किपरको साथै एउटा खतरनाक ब्याट्सम्यान पनि हुन्। ईशान किशनले आइपिएलमा मुम्बई इन्डियन्सको लागि खेल्ने गर्छन्। ईशान किशनले इन्डियाको लागि धेरै खेल खेलिसकेका छन्। ती खेलमा पर्फर्म पनि गरेका छन्। आइपिएलमा रोहित र हार्दिकको टिमको लागि विकेट किपर र ओपनिङ पनि गर्ने गर्दछन्। मैले ईशान किशन नराम्रो भएको र त्यही भएर उनलाई नेपालबाट खेलाउनु हुँदैन भनेकै छैन। मैले त मात्र ईशान किशनको बारेमा भनिरहेको छु। बिसिसिआईले उसको कन्ट्र्याक्ट किन क्यान्सल गर्यो, के होला त कारण? थाहा छ भने कमेन्ट गरिदिनुहोस्, नत्र म भनिदिन्छु। बिसिसिआई चाहन्थ्यो ईशान किशन इन्डियाको डोमेस्टिक टुर्नामेन्ट रणजी ट्रफी खेलोस्, तर ईशान किशनले रणजी ट्रफीमा पैसा र इन्जुरीको बहाना देखाएर खेलेनन्। अनि बिसिसिआईले ईशान किशनलाई आफ्नो कन्ट्र्याक्टबाट हटायो र कुरा आयो टिममा किन परिरहेको छैन त ईशान किशन। ईशान किशनले खेलेको आइपिएल टिम यो टाइमको आइपिएलको बटममा थियो अनि ईशान किशनको पनि खासै राम्रो खेल भएको थिएन। र अन्तिम प्रश्न, के ईशान किशनले अब इन्डियाको टिमबाट खेल्नै नपाउने हो र? बिसिसिआईले ईशान किशनलाई ब्यान्ड गरेकै छैन। बिसिसिआईले ईशान किशनलाई कन्ट्र्याक्टबाट मात्र हटाएको हो। ईशान किशनले डोमेस्टिक टुर्नामेन्टमा राम्रो खेले डेफिनेटली उसले कमब्याक गर्ने चान्स पनि हुन्छ। र अर्को कुरा, जो ईशान किशन जो पैसा कम भयो भनेर इन्डियाको रणजी ट्रफी खेलेनन्, उसले नेपालको लागि खेल्छ त? अनि तपाईँले नेपाललाई के सोच्नु भएको छ? युएई, ओमान, कतार जस्तो इन्डिया र पाकिस्तानको टिममा नपर्ने गल्लीका प्लेयरलाई खेलाउन? साथी उठ्नुहोस् न, तपाईँले कल्पना गरे भन्दा धेरै माथि छ नेपालको टिम। भलै हार्नु परोस् तर कुनै बाहिर देशको खेलाडीलाई देख्नु नपरोस्। तपाईँलाई थाहा नै छैन कि के हो। हाम्रो देशमा यस्ता पनि खेलाडी छन् जसले आफ्नै खर्चमा देशको लागि खेल्छन्। यस्ता खेलाडी हुँदा हुँदै के हामीलाई यस्तो पैसा र इन्जुरीसँग लडाउने खेलाडी चाहिन्छ त? मलाई त यी इन्डियन खेलाडी भन्दा नेपालकै खेलाडी लोकेश बाम, अनिल शाह, अर्जुन कुमार जस्ता विकेट किपर ब्याट्सम्यान मनपर्छ, किनकि म त नेपाली हो। तपाईँको त मलाई थाहा छैन। इन्डियन र पाकिस्तानी युट्युबरको भिडियो हेर्दा हेर्दै इन्डियन पाकिस्तानी पो हुनुभयो कि? अनि सुन्नुहोस् न, यो इन्डियन र पाकिस्तानी युट्युबरले उनीहरूकै देशको क्रिकेट कन्टेन्ट बनाउँदैनन्, किनभने उनीहरू क्रिकेट नै बुझ्दैनन्, क्रिकेटको सी पनि थाहा छैन। बाइचान्स जस्तो कन्टेन्ट उनीहरूले नेपाली क्रिकेटमा बनाइरहेका छन्, जसरी उनीहरूले हाम्रो महिला र पुरुष खेलाडीलाई गाली गरिरहेका छन्, त्यस्तो गरे घरैमै गएर कुटिदिन्छन् सालेहरूलाई इन्डियन र पाकिस्तानी फ्यानले। नेपालको क्रिकेट ग्रुपमा क्रिकेट पोस्ट हेरेर नेपाली नै नबुझ्ने यी युट्युबरले यतिसम्म बन्ने भएका छन् कि तिनीहरूले नेपाली प्लेयरलाई आइपिएल र पिएसएलमा खेलाइदिन्छन्। यति कुरा सोच्नुहोस् कि जसले इन्डिया र पाकिस्तानको रेगुलरली क्रिकेटको अपडेटको भिडियो बनाउँदैन, कसरी पिएसएल र आइपिएलको ओनरलाई चिनेको हुन्छ? कि त ती ओनर यिनीहरूको बाउ हुनुपर्छ। मलाई त थाहा छैन, तपाईँहरू नै गएर सोध्नुहोस्। कहिले करणलाई गाली गरेको छ, कहिले कमल चाहियो भनेको छ, कहिले सन्दीपलाई जेपिटी भनेको छ, र अहिले ईशान किशन नेपालबाट खेल्छ अरे, अनि आदिल भए नेपालले सबै गेम जित्छ अरे, कोच इन्डियन भयो भनेर गाली गरेका छन्। जुन युट्युबरले इन्डिया र पाकिस्तानको क्रिकेटको कन्टेन्टै बनाउँदैन त्यसलाई किन सपोर्ट गर्ने? जुन युट्युबरले इन्डिया र पाकिस्तानको क्रिकेटको कन्टेन्ट बनाउँछ त्यसले कभर गर्दा पो हामीलाई पनि प्रमोट हुन्छ। जसको भ्युवर्स नै नेपाली मात्र छ त्यसले प्रमोट गरेर के खासिन्छ खोइ? मैले यस्ता पाखे युट्युबरलाई अनसब्सक्राइब मात्र होइन ब्लक नै गरेँ। तपाईँले के गर्नुहुन्छ तपाईँको मर्जी, किनकि तपाईँको कुरामा मैले बोल्न मिल्दैन। अनि साथीहरू, आदिलको कमब्याकको भिडियो र अफगानिस्तान भर्सेस नेपालको म्याचको रियालिटी हेर्ने भए स्क्रिनको भिडियोमा क्लिक गरेर हेर्नुहोला। अनि अर्को भिडियो कुन टपिकमा बनाउँदा राम्रो होला प्लिज कमेन्ट गरिदिनु होला। अनि हामीले एभ्री फ्राइडे भिडियो हाल्ने प्लानिङ गरिरहेका छौँ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। हस् त, जय खेल, जय नेपाल,